आदरणीय मजदुर साथीहरू, हामी यातायात मजदुरहरू हौँ। यातायात मजदुरहरू अरूको कुरा सुन्नमा हामी अलिक चासो राख्दैनौँ, हामीलाई अल्छी लाग्छ, हामीलाई जाँगर चल्दैन अनि हामी यतातत्र छरिन्छौँ। मलाई लाग्छ आजको कार्यक्रममा हाम्रो झन्डै प्रतिनिधि 400 को सङ्ख्यामा हुनुहुन्छ। मलाई थाहा छ आयोजक मित्रहरूले भन्दै हुनुहुन्थ्यो हामीले 350 मात्रै ज्याकेट बनाएका थियौँ, साथीहरूको सङ्ख्या 400 पुग्यो, हामीले केही फेरि थप गरेका छौँ, केही समयभित्र आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। तर यो सभा हलमा हामी सहभागी भइरहँदा यो हलभित्र अहिले पुरा पुरा हामीले गन्ने हो भने 100 भन्दा माथि हामी छैनौँ। बाँकी साथीहरू हामी कहाँ छौँ त्यसको चासो नराखौँ। तर म यहाँहरूलाई मात्रै के भन्न चाहन्छु भने यो अधिवेशन उद्घाटन समारोहको सन्दर्भमा म सम्पूर्ण यातायात मजदुरलाई के भन्न चाहन्छु भने हामी रमाइलो पनि गरौँ, मनोरञ्जन पनि ल्याउँ, कहिले कहिले यसो लाखापाखा पनि लागौँ, तर अहिलेको सन्दर्भ भन्ने हो भने 2072 सालमा अहिले हामीले उभिरहेर समीक्षा गर्दा हाम्रो सङ्गठनको धारणा के रहेको छ भने नेपालको इतिहासमा पहिलो पटक सवारी प्रवेश विक्रम सम्वत 1973मा यही भीमफेदीको बाटोबाट बोकेर छिर्यो। त्यसपछि सङ्गठनको हिसाबले कुरा गर्ने हो भने विक्रम सम्वत 1998 पहिलो पटक ड्राइभर युनियन भनेर गठन भयो र त्यसपछि क्रमशः जोड्दै जाने हो भने अहिले नेपालमा यातायात मजदुरको प्रवेश अथवा यातायात मजदुरको सुरुवात, यातायातको सुरुवात भनेको झन्डै झन्डै 100 वर्ष पुग्न आँटेको छ। तर 100 वर्षको इतिहासमा हाम्रो सङ्गठनको विश्लेषण के हो भने 2071 साल चाहिँ नेपालको यातायात मजदुरका निमित्त यो कालो वर्षको रूपमा छ। कालो वर्षका रूपमा हामीले मानेका छौँ। हामीले किन कालो वर्षको रूपमा मान्यौँ? आदरणीय मजदुर साथीहरू, रमाइलो गरिरहँदा यो विषयमा पनि हामीले सोच्न जरुरी छ। हाम्रो सङ्गठनले किन 2071 साललाई कालो वर्षको रूपमा मान्यो, यातायात मजदुरका निमित्त यो कालो वर्ष किन भनेर हामीले घोषणा गर्यौँ भने आदरणीय मजदुर साथीहरू, हामीले हाम्रो क्यालेन्डर पल्टाउने हो भने 2071 सालको असोज 10 गते इलामबाट काठमाडौँ आउँदै गरेको एउटा रात्रि बस दुर्घटना भयो। बासामारीमा भएको दुर्घटनामा 10 जना यात्रुहरूको मृत्यु भयो। त्यो 10 जना यात्रुहरूको मृत्युलाई लिएर सञ्चार माध्यममा यसरी अफवाह फैलाइयो कि त्यहाँ चालकको सिधै जानाजानी लापरवाहीको कारणले 10 जना मान्छेको मृत्यु भयो। मिडियामा कसरी आयो भन्नुहुन्छ भने आदरणीय मजदुर साथीहरू, 10 जना यात्रुहरूको मृतक यात्रुहरूको फोटो राखेर उनीहरू हाँस्दै खेल्दै नाच्दै रमाउँदै काठमाडौँ हिँडेका थिए। तर ती हाँस्दै खेल्दै नयाँ भविष्य बोक्नका निमित्त, नयाँ भविष्य बनाउनका निमित्त काठमाडौँ हिँडेका यात्रुहरूलाई चालक राकेश तामाङले जानी जानी हत्या गरेर मार्यो। यही आशयको समाचारहरू थिए, यही आशयका अभिव्यक्तिहरू थिए। त्यहाँका डिएसपीले यही भन्यो। त्यो बेलाको चाहिँ नि के हो भन्दाखेरि ट्राफिक महाशाखाका डिआइजी केशव अधिकारीले पनि त्यही भन्यो। साँच्चै भन्ने हो भने चालक राकेश कार्की चाहिँ हत्यारा हुन् भन्ने हिसाबले विश्लेषण गरियो। आदरणीय मजदुरहरू, त्यति मात्रै होइन, त्यसपछिको श्रृङ्खला तपाईँ हेर्दै जानुहुन्छ भने असोज 10 गतेबाट सुरुवात भएको दुर्घटनाको श्रृङ्खला मङ्सिरको 22 गतेसम्म पुग्दा 385 जनाको मृत्यु भएछ, करोडौँको धनको क्षति भएछ। दुर्घटनाको श्रृङ्खला यसरी बढ्यो। हामीले दार्चुलामा दुर्घटना भएको समाचार सुन्यौँ, हामीले त्यसै गरी बैतडीमा दुर्घटना भएको समाचारहरू पढ्यौँ, नुवाकोटमा दुर्घटना भएको समाचार हेऱ्यौँ, ओखलढुङ्गामा दुर्घटना भयो, खोटाङमा दुर्घटना भयो, विभिन्न देशका जिल्लाहरूमा दुर्घटना भए, थुप्रैको ज्यान गयो, 385 जनाको मृत्यु भएछ। तर 385 जनाको मृत्यु हुँदा दुर्घटना भनेर यो राज्यले आदरणीय मजदुर साथीहरू यो हत्या हो भन्ने हिसाबले विश्लेषण गरियो र मिडियामा आम सार्वजनिक रूपमा यातायात मजदुर भनेका चालक भनेका हत्यारा हुन्, हत्यारालाई कडाभन्दा कडा सजाय दिने खालको कानुन यदि बनाइएन भने यातायात मजदुर अराजक हुन्छन्, नियन्त्रण गर्न नसक्ने भिड हुन्छ। त्यसकारण अनिवार्य रूपमा यस्ता खालका कठोर कानुन बनाइनुपर्छ। राज्यको विश्लेषण यही रह्यो। त्यो बेलाको तपाईँहरू पढ्नुहोस्, कान्तिपुर पढ्नुहोस्, नागरिक पत्रिका पढ्नुहोस्, अन्नपूर्ण दैनिकहरू पढ्नुहोस्, सबै मिडियामा तपाईँ कान्तिपुर टेलिभिजन हेर्नुहोस्, सबै मिडियाहरू सुन्नुहोस्। त्यो बेलाको विश्लेषण के थियो भन्नुहुन्छ भने केशव अधिकारी डिआइजीले त्यो बेलाका चाहिँ नि के हो भन्दाखेरि ट्राफिक महाशाखाका प्रमुख डिआइजी केशव अधिकारीले के भनेर विश्लेषण एउटा तथ्याङ्क सार्वजनिक गर्यो भने उपत्यका भित्रका सवारी दुर्घटनाको 86% दोष चालक हो भने उपत्यका बाहिर हुने सबै दुर्घटनाको 76% दोष चालक हो, अरू कुनै कारण त्यसमा छैन। चालकलाई कडा ढङ्गले चाहिँ कारवाही गर्ने बित्तिकै यो दुर्घटना अन्त्य भएर जान्छ, मान्छेको ज्यान मर्ने क्रम रोकिन्छ। यही प्रस्ताव, यही प्रतिवेदन केशव अधिकारीले विकास समितिको सभापतिसम्म पुर्यायो, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसम्म पुर्यायो।
यातायात व्यवस्था विभागसम्म पुर्यायो र विभिन्न ठाउँमा पुर्याएर के गर्यो भने तपाईँ हामीलाई नियन्त्रण गर्ने खालको कानुन बनाउनका निमित्त आम मान्छेहरूलाई परिचालन गर्यो। र त्यो बेलामा सङ्गठनले मलाई धेरै पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वार्तामा पठायो। त्यो बेलामा मैले अनुभूत गर्ने, महसुस गर्ने, अनुभूत गर्ने एउटा अवसर मैले पाएँ। त्यो बेलाको वार्तामा पुग्दा तपाईँहरूलाई अनुभव सुनाउन चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वार्तामा सडक विभागका इन्जिनियर आरती शाह आउँथ्यो। आरती शाहले तपाईँहरूको यातायात मजदुर कानमा मुन्द्रो झुन्ड्याएको, दिउँसै दारू खाएर गाडी कुदाएको, त्यस्तालाई कारवाही नगरेर कसलाई गर्ने? सिधै हाम्रो तिनवटा सङ्गठन, हाम्रो सङ्गठन अखिल नेपाल यातायात मजदुर सङ्घ र यातायात मजदुर सङ्घलाई इङ्गित गरेर भन्थ्यो। अनि तपाईँ नागरिक समाजको कुरा गर्नुहुन्छ भने कुरा त्यसै गरी आउँथ्यो। अनि तपाईँ सुन्नुहुन्छ बेला बेलामा मिडियाहरूमा उपभोक्ता मञ्च भन्ने एउटा संस्था छ, त्यसको अध्यक्ष ज्योति बानिया भन्ने हुनुहुन्छ, उहाँका प्रतिनिधि आएर त्यही भन्नुहुन्थ्यो कि अहिले यातायात मजदुरहरू भनेका एउटा पिजडाबाट अथवा एउटा खोरबाट निकालिएको हिंसक बाघ जस्तै हो। यस्ता हिंसक बाघहरूले हामी जस्ता उपभोक्ताहरूलाई ठग्ने काम गरेको छ, यानि कि ठग्ने मात्रै होइन कि हत्या समेत गर्ने काम गरेको छ। त्यसकारण कानुन बनाउनु पर्छ कि पर्दैन कडाभन्दा कडा, हामी माथिको यही प्रहार हुन्थ्यो। अनि यही कुरालाई टेकेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका इन्जिनियर नवीन पोखरेल, मैले नाम भन्नु कुनै अप्ठ्यारो छैन, तपाईँहरूले सुन्नुभयो होला, केही समय अगाडिको कान्तिपुर पत्रिका हेर्नुहोस्, त्यहाँ चाहिँ उसले चाहिँ नि विद्युतीय गाडी ल्याउने नाममा भइरहेको अनियमिततामा 1,80,000 सहित समातिए। भ्रष्टाचारको मुद्दामा अहिले अख्तियारको कारागारमा छन्। तिनीहरूले कसरी प्रस्ताव ल्यायो भन्नुहुन्छ भने मलाई लाग्छ त्यो बेलाको मन्त्री र मन्त्रालयका सचिव समेतको बैठकद्वारा उहाँहरूले कस्तो प्रस्ताव ल्याउनु भयो भने हो, दुर्घटना हुनुको कारण चालकको, त्यो दुर्घटना हुनुको कारण चालक अशिक्षित भएर हो, त्यो दुर्घटना हुनुको कारण र मान्छे मर्नुको कारण चालकहरू अनियन्त्रित भएर हो। त्यसकारण जुनसुकै दुर्घटना होस्, चाहे मान्छे मरोस्, चाहे कुनै कुराको क्षति होस्, भौतिक क्षति होस्, त्यस्तो जुनसुकै दुर्घटनामा पनि चालकलाई 5 वर्ष कैद अनिवार्य गरिनुपर्छ र 10 लाख रुपियाँ जरिवाना गरिनुपर्छ भन्ने प्रस्ताव लिएर आयो। हामीले त्यसको विरोध जनायौँ। हामीले त्यसको विरोध मात्रै जनाएनौँ, हामीले कडा रूपमा चाहिँ के गर्यो भन्नुहुन्छ भने त्यसको विपक्षमा उभिएर के भन्यो भने यसका प्रमाणहरू ठिक छ, तपाईँहरूले दुर्घटनाको कारण यदि तपाईँहरू चालकलाई देखाउनुहुन्छ भने यसको प्रमाण दिनुहोस् भनेर भन्यौँ। त्यही बैठकमा डिआइजी केशव अधिकारी थिए। हामीले उहाँलाई सोध्यौँ, आदरणीय डिआइजी साहब, तपाईँको प्रतिवेदनमा उपत्यकाभित्र चाहिँ दुर्घटनाको कारण 86% चालक भन्नुभयो, बाहिर चाहिँ 76% भन्नुभयो, त्यो अध्ययनको सीमा के हो त्यो पनि दिनुहोस्। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 5 वर्ष कैद र 10 लाख रुपियाँ जरिवानाको जुन कुरा ल्याउँदैछ र चालकलाई दोषी देखाइँदैछ, यसको आधारहरू के के हुन् भनेर हामीले सोध्यौँ, तर त्यसका कुनै आधारहरू थिएनन्। 71 जारी गरियो। भोलिपल्ट मिडियामा हामीले भङ्गेरे अक्षरमा पढ्यौँ, त्यहाँ स्पष्ट के लेखिएको थियो भने अब ड्राइभर बन्नका निमित्त अनिवार्य 10 कक्षा पास गरेको हुनुपर्छ। अनि अहिले भइरहेको ड्राइभरहरूले 2 वर्षभित्र नयाँ नियमको आधारमा 10 कक्षा पासको सर्टिफिकेट अनिवार्य रूपमा पेश गरेर मात्रै लाइसेन्स नवीकरण हुन्छ। अनि ड्राइभर बन्नका निमित्त अहिले 23 वर्ष उमेर थियो ठुला तथा मझौलाका, हेभी मझौलाको, अब 25 वर्ष हुनुपर्छ भन्ने कुरा आयो। हामीले त्यसलाई खोजेर हेऱ्यौँ, नेटमा खोजेर हेऱ्यौँ, भेटिएन। अनि विकास समिति अनि हाम्रो संसदमा रहेका हाम्रा जिफनका नेताहरूलाई परिचालन गरेर जब हामीले त्यो हेऱ्यौँ, नियमावली साथीहरू, स्वाभाविक रूपमा अब ड्राइभर बन्नका निमित्त 10 कक्षा पास अनिवार्य गरेको हुनुपर्ने रहेछ। यदि म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, यदि यो नियमको हामीले विरोध नगरेको भए, अहिले म यहाँहरूलाई हात उठाउन आग्रह गर्न चाहन्छु, यहाँ 10 कक्षा पास गर्ने हाम्रो चालक मित्रहरू कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् त। 10 कक्षा पास गर्ने अहिले हामी यहाँ झन्डै झन्डै 200 छौँ, तर 10 कक्षा पास गर्नेको मैले नाम आह्वान गर्दा तपाईँलाई हात उठाउनुहोस् भन्दा अहिले बढी से बढी 20 जनाको उठ्यो, बाँकी 180ले के गर्ने आदरणीय मजदुर साथीहरू? के गिट्टी कुटेर खाने? यातायात मजदुर यदि छन् भने 1 लाख चाहिँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनमा आबद्ध गराउँ, सङ्गठित गराउँ। अनि सङ्गठनमा आइसकेपछि अनि त्यसपछि हामीलाई पनि आँट आउला। आदरणीय मजदुर साथीहरू, सिंहदरबारमा गएर वार्तामा बसिरहँदा मैले आन्दोलनको घोषणा गर्छौँ हामी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले भनिरहँदा हामीलाई पनि गर्व अनुभूति होस्, हामीलाई पनि विश्वास होस्, वास्तवमा हाम्रो मजदुर साथीहरू छन्। हाम्रो सङ्गठनले आन्दोलनको घोषणा गर्यो भने ललितपुर सिंहको ललितपुर चाहिँ उत्रिन्छ भन्ने हामीलाई विश्वास हुनुपर्छ। तर हामीलाई कता कता विश्वास छैन। त्यो विश्वास दिलाउनका निमित्त आजको अधिवेशनले सफल नेतृत्व पनि चयन गरोस्। तपाईँहरूको कति इकाइहरू हुनुहुन्छ, मलाई लाग्छ धेरै ठाउँमा हामी जान सकिरहेका छैनौँ। ललितपुरकै कुरा गर्ने हो भने हामी थुप्रैवटा ठाउँमा पुग्ने सम्भावनाहरू हाम्रा छन्, सदस्यता विस्तार गर्ने सम्भावनाहरू छन्, तर हामी क्रियाशील हुन सकिरहेका छैनौँ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको सन्दर्भमा, अहिले 21औं शताब्दीको यो अवस्थामा आउँदा यातायात मजदुर हुन चुनौतीपूर्ण स्थिति छ र यातायात मजदुरको नेता हुन अझै चुनौतीपूर्ण स्थिति छ। आदरणीय मजदुर साथीहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सार्वजनिक सवारी चालक नियमावली मात्रै होइन, अहिले सरकारले सवारी ऐन पनि संशोधनको विधेयक संसदमा लगिसकेको छ। सवारी ऐनको विधेयकमा हामीले दफा 47 को ङलाई पल्टाएर हेऱ्यौँ, त्यहाँ के लेखिएको छ भने आदरणीय मजदुर साथीहरू, देहाका प्रतिबन्धात्मक वाक्यांशहरू थपिएका छन् भनेर लेखिएको छ। तर देहाका प्रतिबन्धात्मक वाक्यांशहरू के के हुन् त्यो मुनि छैन। हाम्रो शङ्का के हो भने कतै हामीले विरोध गरेको, 10 कक्षा पासको विरोध गरेको र कतै हामीले हाम्रो विरुद्धमा सरकारले बनाउन खोजेको कानुन 5 वर्ष कैद र 10 लाख रुपियाँ जरिवानाको विरोध गरेको कुरा कतै त्यो प्रतिबन्धात्मक वाक्यांशभित्र छिराएको छ भने के हुन्छ? हामी सशङ्कित छौँ।